Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
Kantipur सहितका सञ्चार गृह र पत्रकारमाथिको आक्रमणको चौतर्फी निन्दा। पत्रकार महासंघद्वारा आन्दोलन घोषणा। राजावादीका नाममा हिंसात्मक गतिविधि गर्नेलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। राजावादीले गरेको हिंसाको जिम्मेवारी पूर्व राजा र आन्दोलन समितिले लिनुपर्ने काङ्ग्रेसको ठहर। जिम्मेवारीबाट पन्छियो राप्रपा। मानवाधिकार आयोग भन्छ आयोजक नै जिम्मेवार। बजेटमा भौगोलिक सन्तुलन र समानुपातिक वितरण फेरि बहसमा। फजुल खर्च नियन्त्रणको माग। म्यानमार भूकम्पमा ज्यान गुमाउनेको संख्या 1600 नाघ्यो। 3400 भन्दा बढी घाइते, 139 जना बेपत्ता, उद्धार जारी। र नेपाल पुलिस क्लबले जित्यो प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको उपाधि। त्रिभुवन आर्मी 6 विकेटले स्तब्ध। पुलिसका ललित राजवंशी सर्वोत्कृष्ट खेलाडी घोषित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राजावादी समूहले कान्तिपुर टेलिभिजन सहितका सञ्चार माध्यम र पत्रकारमाथि भएको आक्रमणको चौतर्फी आलोचना भएको छ। विभिन्न सङ्घ सङ्गठनले घटनाको निन्दा गर्दै दोषीलाई कारवाही गर्न माग गरेका छन्। नेपाल पत्रकार महासंघले कान्तिपुर टेलिभिजनमाथि राजावादीहरूले हिजो गरेको आक्रमण प्रेस स्वतन्त्रता विरुद्ध भएको भन्दै आपत्ति जनाएको छ। महासंघको टोलीले आज कान्तिपुर टेलिभिजनको कार्यालयमै आएर राजतन्त्रका समर्थकहरूले सञ्चार गृहमाथि सुनियोजित आक्रमण गरेको भन्दै आपत्ति जनाएको हो। अग्रणी सञ्चार गृह कान्तिपुरमाथि भएको आक्रमण लोकतन्त्रमाथिकै आक्रमण भएको ठहर महासंघले गरेको छ। महासंघले सञ्चार क्षेत्रको सुरक्षाका लागि सरकारको ध्यानाकर्षण समेत गराउने प्रतिबद्धता जनाएको छ।
एकदम सङ्केतात्मक ढङ्गबाट मिडियामाथि आक्रमण भयो र ठुला ठुला मिडिया हाउसेसहरू जस्तो कान्तिपुर, अन्नपूर्ण पोस्ट जसले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ नागरिकलाई सूचना पुर्याउनका लागि, डेमोक्रेटिक इस्टाब्लिसमेन्टका लागि जति जति जे जति कन्ट्रिब्युसन गरेको छ त्यस्ता अर्गनाइजेसनहरूलाई कमजोर बनाउने, त्यसको मनस्थिति गिराउने उद्देश्यका साथ नियोजित ढङ्गबाट जुन प्रकारले आक्रमण भयो अत्यन्त चुनौतीपूर्ण छ पत्रकारिताको लागि। र नेपाल पत्रकार महासङ्घले यसलाई खेद मात्रै होइन, यो सम्पूर्ण रूपमा छानबिन हुनुपर्छ, सम्पूर्ण रूपमा सरकार जिम्मेवार हुनुपर्छ, सम्पूर्ण रूपमा क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, सम्पूर्ण रूपमा सुरक्षित तरिकाले रिपोर्टिङ गर्ने वातावरण रहनु पाउनुपर्छ।
पत्रकार महासङ्घले व्यावसायिक पत्रकारिता गर्ने कुनै पनि मिडिया हाउसको पक्षमा चाहिँ त्यही ढङ्गले आफूलाई दृढतापूर्वक उभिन्छ र आन्दोलनमा पनि हामी जहाँ जस्तो खालको परिस्थितिको पनि सामना गर्न तयार छौँ।
कान्तिपुर टेलिभिजनका नायब समाचार प्रमुख रूपेश श्रेष्ठले आतंकवादी शैलीमा टेलिभिजनमाथि प्रहार भएकाले यो घटनालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो।
सामान्य एउटा आन्दोलन, सामान्य एउटा विरोध प्रदर्शन मात्रै गर्ने भनेर यो सभाको आयोजना गरिएको थिएन। हाम्रो रिडिङ त्यो हो र सरकारले त्यसलाई गम्भीर हिसाबले हेर्नुपर्छ। भोलिका दिनमा यस्तो हुन सक्छ भन्ने कुरालाई राजनीतिक दल समूहको आवरणमा हुन सक्ने यस्ता गतिविधिलाई राज्यले नियन्त्रण गर्नुपर्छ। सबभन्दा बढी जिम्मेवार त जसले आयोजना गरे उनीहरू त हुन् नै।
महासंघले कान्तिपुर टेलिभिजनमा आक्रमणकारीले पुर्याएको क्षतिको विवरण सङ्कलन गरेर सरकार समक्ष जानकारी गराउने जनाएको छ। यसैबीच पत्रकार महासंघले पत्रकार सुरेश रजकको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै देशव्यापी आन्दोलन घोषणा गरेको छ। प्रदर्शनकारीले षड्यन्त्रपूर्वक आगलागीमा पारी कार्यस्थलमा खटिएका पत्रकार रजकको हत्या गरेको भन्दै महासंघले घटनाको सत्य तथ्य छानबिन गर्न, दोषीलाई कारबाही गर्न तथा पीडित परिवारलाई राहत उपलब्ध गराउन आन्दोलन घोषणा गरेको हो। कान्तिपुर टेलिभिजनमाथि राजावादी समूहले गरेको आक्रमणको प्रेस चौतारी नेपालले निन्दा गरेको छ। सत्तारूढ दल नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारी नेपालले पूर्व राजावादीका नाममा कान्तिपुर टेलिभिजनको कार्यालयमा भएको तोडफोडलाई लिएर टेलिभिजनको कार्यालय तिनकुनेमै आएर भर्त्सना गरेको हो। चौतारीका अध्यक्ष गणेश पाण्डेले अराजक समूहले कान्तिपुर टेलिभिजनमाथि गरेको आक्रमण सह्य नहुने भन्दै आक्रमणकारीको पहिचान गरी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गर्नुभयो।
यो घटनामा जो जो संलग्न छन् चाहे दुर्गा प्रसाई किन नहोस्, चाहे पूर्व राजासम्म किन नहोस्, यो घटनामा चाहिँ जिम्मेवार ठहरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अबका दिनमा कमसेकम प्रतिगामी तत्त्वहरूले चाहिँ शिर उठाउन नपाउन आगामी दिनमा यसतर्फ चाहिँ हामी सबै सञ्चारकर्मी साथीहरू हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र कान्तिपुर माथि भएको यो आक्रमणको हामी घोर निन्दा र भर्सना गर्छौँ र कान्तिपुरलाई सुरक्षाका हिसाबले पनि सुरक्षा राज्यले सुरक्षा प्रदान गरोस्।
चौतारीका महासचिव हिरामान लामाले कान्तिपुर टेलिभिजनमाथिको आक्रमण सुनियोजित भएको भन्दै घटनामा संलग्नहरूलाई कारबाहीमा ल्याउनु पर्ने बताउनुभयो।
यही मिडिया हाउसबाट फेरि पनि भन्न चाहन्छौँ र फेरि पनि उद्घोष गर्न चाहन्छौँ कि आततायी ढङ्गले गरेका जुन खालको घटना छ त्यो घटनाको हामी निन्दा गर्छौँ, भर्त्सना।
कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक विजय पौडेलले आक्रमणकारीहरूको कुनै राजनीतिक चरित्र नभएको भन्दै त्यस्ता घटनाबाट विचलित नहुने र आफ्ना काममा निरन्तर लागिरहने प्रतिबद्धता जनाउनुभयो।
अब कान्तिपुरमा अनाउन्स गरेर एट्याक भएको थियो भने बाँकी भवनहरूमा चाहिँ त्यस्तो अनाउन्समेन्ट सुन्ने, तर गएर भाटभटेनीमा लुट्ने, सम्पूर्ण व्यापारिक कमर्सियल लुट्ने, आगो लगाउने जुन चाहिँ घटना भएको छ, यो कुनै राजनीतिक वाद विचारबाट प्रेरित घटना हुँदै होइन, यो क्रिमिनल एक्टिभिटी हो। र हामीले हाम्रो सम्पादकीय मार्फत र हिजो प्रेस रिलिज मार्फत चाहिँ यस्ता घटनामा संलग्न तत्काल कारवाही गर्नुपर्छ र कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ भनेका छौँ। र हाम्रो चाहिँ अहिले पनि भनाइ के भन्दा प्रेस स्वतन्त्रताको पक्षमा विगतमा पनि अविचलित रहेर हामीले चाहिँ लडेकै हो। सशस्त्र द्वन्द्वकाल होस् अथवा राजाको प्रत्यक्ष शासनको अवस्था होस् अथवा कुनै पनि कालखण्डमा जतिखेर लोकतन्त्र, प्रेस स्वतन्त्रता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा चाहिँ कान्तिपुर मिडिया ग्रुप उभिएकै अवस्था हो र अहिले पनि विचलित नभइकन आफ्नो कर्ममा खटि नै रहेको छ। यो बेलामा यस्ता किसिमका घटना भएका छन्, ती घटनाहरूलाई चाहिँ राज्यले गम्भीरतापूर्वक छानबिन गरेर दोषीमाथि कारवाही गर्नुपर्छ।
प्रेस चौतारी नेपालका अध्यक्ष पाण्डेको टोलीले कान्तिपुर टेलिभिजनमाथि हिजो भएको तोडफोड र आक्रमणले पुर्याएको क्षतिको अनुगमन समेत गरेको छ।
हिजो आन्दोलनका नाममा काठमाडौँमा विध्वंस मचाइयो। समाचार सङ्कलनकै क्रममा एक पत्रकारको ज्यान गयो। कान्तिपुर लगायतका सञ्चार गृहमा भएको आक्रमणको आज विभिन्न सङ्घ सङ्गठनले निन्दा गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकले पनि आक्रमणमा संलग्न जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले कान्तिपुर टेलिभिजन कार्यालयमा भएको तोडफोड र आक्रमण घटनाको जिम्मेवारी आयोजकले नै लिनुपर्ने बताएको छ। राजावादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा हिजो कान्तिपुर टेलिभिजनमा गरेको आक्रमणबाट भएको क्षतिको निरीक्षणपछि आयोग टोलीले दोषीमाथि कारबाही हुनुपर्ने बताएको हो। आयोगका सहसचिव यज्ञप्रसाद अधिकारीले नेतृत्वको टोलीले आज कान्तिपुर टेलिभिजनको अनुगमन गरेको हो। सहसचिव अधिकारीले आक्रमणप्रति आयोजक नै जवाफदेही हुनुपर्ने र राज्यले पनि कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनुभयो।
उल्लङ्घन भएको पक्षमा हामीले दोषीलाई कारवाहीको लागि एउटा पीडितलाई क्षतिपूर्तिको लागि सिफारिस गर्न सक्छ हाम्रै सरकारलाई। दोस्रो जुन अन्तर्राष्ट्रिय मेकानिजममा कसरी जान्छ भन्नुभयो, यहाँ विभिन्न एउटा ट्रिटी बेस मेकानिजमहरूमा जान्छ होइन, विभिन्न सन्धिको नेपाल पक्ष राष्ट्र भएको छन्, त्यहाँ सरकारको दायित्व हुन्छ त्यो सन्धिमा होइन हस्ताक्षर गरिसकेपछि अनुमोदन गरेपछि हाम्रो दायित्व त्यहाँ सबमिसन रिपोर्टहरू सबमिट गर्ने बेलामा। दोस्रो युपिआर प्रोसेस।
सहसचिव अधिकारीले सञ्चार माध्यममाथि भएको आक्रमण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको आक्रमण भएको उल्लेख गर्दै कान्तिपुर टेलिभिजनमाथि भएको आक्रमणले आयोगलाई पनि संवेदनशील बनाएको बताउनुभयो। शुक्रबार राजावादीहरूद्वारा भएको हिंसात्मक प्रदर्शनका क्रममा सञ्चार माध्यमलाई निशाना बनाइएको देखिएको पनि आयोगका सहसचिव अधिकारीले बताउनुभयो। गृहमन्त्री रमेश लेखकले कान्तिपुर लगायतका सञ्चारगृहमा आक्रमण गर्नेहरूलाई पक्राउ गरेर कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गृहमन्त्री लेखकले सञ्चारगृह र सञ्चारकर्मीलाई आफ्नो काम निर्वाह गर्न सुरक्षा व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। राजावादीले हिजो कान्तिपुर टेलिभिजनको कार्यालयमा ढुङ्गा मुढा गरी आक्रमण गरेका थिए। गृहमन्त्री लेखकले आज कान्तिपुर टेलिभिजनको कार्यालयको स्थलगत अनुगमन गरी घटनाको निन्दा गर्नुभएको हो। उहाँले हिजो कान्तिपुरमाथि भएको आक्रमणको भर्त्सना गर्दै यस्तो घटना कुनै राजनैतिक दर्शन, सिद्धान्त, चेतना र मान्यता विपरीतको भएको बताउनुभयो।
कुनै पनि खालको सम्झौता हुँदैन। आपराधिक गतिविधि, अवाञ्छित गतिविधि, कानुन विपरीतका गतिविधि, संविधान विपरीतका गतिविधि कुनै हालतले पनि क्षम्य हुँदैन, सह्य हुँदैन।
र हामी कानुन बमोजिम कारवाही गर्छौँ, कानुन बमोजिम अगाडि बढ्छौँ।
गृहमन्त्री लेखकले आक्रमणमा संलग्न जोसुकैलाई कारवाहीमा ल्याउने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री लेखकले राजावादीको आन्दोलनको नेतृत्वकर्ता दुर्गा प्रसाईलाई पनि पक्राउ गरिने जानकारी दिनुभयो। शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर अनुमति लिएर अराजकता मचाउनेहरूलाई नछाडिने उहाँको भनाइ थियो।
मातहतका प्रहरीलाई नै पेलेर चाहिँ अगाडि बढायो। अहिलेसम्म तपाईँले त्यो खोज्न सक्नु भएको छैन। उहाँ कहाँ लुक्नु भएको छ? कहिलेसम्म तपाईँ पक्रेर चाहिँ उहाँलाई चाहिँ हिरासतमा राख्नुहुन्छ?
उहाँको खोजी जारी छ, उहाँ चाँडै पक्राउ पर्नुहुन्छ।
गृहमन्त्री लेखकले स्थिति नियन्त्रणभन्दा बाहिर गएपछि नागरिकको जीवधनको सुरक्षा गर्न सरकारले बल प्रयोग गर्नु परेको जानकारी समेत दिनुभयो। गृहमन्त्रीसँगै पर्यटन मन्त्री बद्री पाण्डे, नेपाल प्रहरीका प्रमुख दीपक थापा, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल लगायतका सुरक्षा निकायका उच्च अधिकारीहरू पनि सहभागी हुनुहुन्थ्यो। यसअघि गृहमन्त्री लेखक सहितको टोलीले काठमाडौँको तीनकुने र कोटेश्वर क्षेत्रमा राजतन्त्र पक्षधरहरूले हिजो गरेको आगजनी, लुटपाट र हिंसात्मक घटनामा भएको क्षतिको समेत निरीक्षण गर्यो। राजावादी प्रदर्शनकारीले तिनकुनेमा आगजनी गरेर ध्वस्त बनाएको घर समेत गृहमन्त्री सहितको टोलीले निरीक्षण गर्यो। सो घरमा एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको जलेर मृत्यु भएको थियो। गृहमन्त्री लेखकले अन्नपूर्ण पोस्टको कार्यालय, भाटभटेनी सुपरमार्केट, एकीकृत समाजवादीको पार्टी कार्यालय, नेकपा माओवादी केन्द्रको कार्यालय, नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पुगेर पनि निरीक्षण गर्नुभयो। सत्ता साझेदार दल नेपाली कंग्रेसले राजावादीले गरेको प्रदर्शनमा भएको घटनाको सम्पूर्ण जिम्मा पूर्व राजा र राजाले बनाएको समितिले लिनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा आज साँझ बसेको कंग्रेस पदाधिकारीको बैठकले शुक्रबार तीनकुनेमा भएको राजावादीको प्रदर्शनमा भएको तोडफोड लगायत आक्रमणको जिम्मा पूर्व राजा र राजाले गठन गरेको समितिले लिनुपर्ने निर्णय गरेको हो। कंग्रेसले राजावादीले गरेको हिंसात्मक प्रदर्शनबारे छलफल गर्न सर्वदलीय बैठक बोलाउने निर्णय पनि गरेको छ।
पूर्व राजाले नै यो समिति बनाएको नि, त्यस हुनाले पूर्व राजाको सम्पूर्ण यसको जिम्मेवारी उहाँको छ र उहाँकै निर्देशनमा जो जो त्यहाँ चाहिँ सहभागी भए र जो जो यो घटनामा यस्तो खाले अराजक गतिविधिमा धनजनको क्षति पुर्याउने गतिविधिमा संलग्न छन् त्यसलाई कानुन बमोजिम सख्त कारवाही हुनुपर्दछ भन्ने पनि हाम्रो निष्कर्ष छ। र सँगसँगै हाम्रो पार्टी सभापति जीको हाम्रो पार्टीको तर्फबाट जुन यो संविधान पक्षरत दलहरू छ, दलहरूको शीर्षस्थ नेताहरू छ, उहाँहरूसँग पनि एउटा चाहिँ सर्वदलीय बैठक जो यो संविधान पक्षमा उभिएका दलहरूको एउटा बैठक बोलाउनुपर्छ भन्ने त्यहाँ निष्कर्ष निस्किएको छ र त्यही किसिमको प्रस्ताव पार्टीको तर्फबाट अन्य दलहरूसँग राख्ने कुराहरू पनि भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निरङ्कुशतावादी र आपराधिक मनस्थितिका व्यक्तिलाई कडा कारवाही गर्ने समय आएको बताउनुभयो। उहाँले उनीहरूलाई कारवाही गर्न सरकारले चाल्ने कदममा आफ्नो पार्टीको समर्थन हुने बताउनु भएको छ। प्रेस सेन्टरको पाँचौं महाधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले गणतन्त्रवादी सचिनुपर्ने समय आएको र निरङ्कुशतावादीलाई कारवाहीको उपयुक्त समय भएको बताउनु भएको हो। उहाँले सरकारमा रहेका दलहरूलाई गम्भीर बन्न आग्रह समेत गर्नुभयो।
यो सही समय हो गणतन्त्रवादीहरूले निरङ्कुशतावादी र यी आपराधिक मनस्थितिका मान्छेहरूलाई कडा कारवाही गरेर आफू पनि सच्चिने र जनताको हितमा अगाडि बढ्ने यो सही समय हो। सरकारले यो बेलामा कडा कदम चाल्यो भने पक्कै पनि हाम्रो समर्थन हुन्छ।
अध्यक्ष दाहालले निरङ्कुश राजतन्त्रका समयमा पनि सञ्चार माध्यम उनीहरूको निशानामा परेको र अहिले पनि राजावादीहरूले सञ्चार माध्यमलाई नै निशाना बनाएको बताउनुभयो।
सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ।
दाहालले देशको शान्ति प्रक्रियालाई सफल बनाउनेदेखि गणतन्त्र स्थापना र संविधान निर्माणसम्ममा प्रेस सेन्टरले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्नुभयो। आफ्नै दलका नेताहरू सम्मिलित प्रदर्शनमा भएको हिंसात्मक गतिविधि र त्यसले गरेको क्षतिको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले गैर जिम्मेवार जवाफ दिएको छ। आज बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। काठमाडौँको तीनकुनेमा हिजो पूर्व राजाको पक्षमा भएको प्रदर्शनलाई उत्तेजित पार्ने कार्यमा राप्रपाकै नेताहरू समेत संलग्न थिए। त्यही आरोपमा पक्राउ परेका पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई 24 घण्टाभित्र रिहा गर्न समेत राप्रपाले माग गरेको छ। दुवै नेता शुक्रबारको प्रदर्शनमा प्रदर्शनकारीलाई उद्वेलित गर्न संलग्न थिए। मिश्रले त आन्दोलनका क्रममा प्रदर्शनकारी आयोजकको नियन्त्रणमा नहुने अभिव्यक्ति हिजै दिनुभएको थियो। दुई नेतासहित शुक्रबारको प्रदर्शनको नेतृत्व गर्न दर्जनौं नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। मिश्र र राणालाई रिहा नगरे राप्रपाले देशभर विरोधका कार्यक्रम गर्ने र आन्दोलनको रूपमा उठाएर लैजाने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो।
हाम्रा पार्टीका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गर्ने र मुद्दामा फसाउने योजना बनाइएको छ, उहाँहरू लगायत निर्दोष मानिसहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहाई गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ।
शुक्रबारको प्रदर्शनमा लिङदेन आफू उपस्थित नभए पनि आयोजनाको जिम्मेवारी लिने भनी बताउनुभयो। प्रदर्शनको नेतृत्व पाएका दुर्गा प्रसाई फरार छन्, जसलाई प्रहरीले पक्राउका लागि खोजी गरिरहेको छ। प्रदर्शनका क्रममा मृत्यु भएका सबिन महर्जन र आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्न, मृतकका परिवारलाई क्षतिपूर्ति दिन र सञ्चार गृहमा भएको क्षतिको क्षतिपूर्ति दिन पनि राप्रपाले माग गरेको छ। अध्यक्ष लिङदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेका देखाउन सरकारलाई चुनौती समेत दिनुभयो।
राजालाई चाहिँ एरेस्ट गरेर देखाउनु अनि सकिहाल्छ।
यसैबीच सामाजिक सञ्जालमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा ह्यासट्याग ट्रेन्ड चलेको छ। शुक्रबार राजसंस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा प्रदर्शनका नाममा भएका अराजक गतिविधि र लुटपाटका लागि ज्ञानेन्द्र शाहलाई दोषी ठहराई कारवाहीको दायरामा ल्याउन सामाजिक सञ्जालमा माग उठेको हो। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना गराएको छ। शुक्रबार गरिएको कार्यक्रमबाट सडक र सडक पेटीमा जथाभावी फोहोर मैला गराएको र भौतिक संरचनामा क्षति गराएको भन्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना भराउने निर्णय गरेको हो। काठमाडौँ महानगरले आज पूर्व राजा शाहको नाममा जरिवाना पत्र पठाइएको जानकारी दिएको हो। महानगरपालिकाले तीनकुनेमा गरिएको कार्यक्रमबाट सिनामंगल क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपैयाँ जरिवाना हुने उल्लेख गरेको छ। यसका साथै महानगरले सोही दिन तीनकुने क्षेत्रमा आयोजना गरिएको कार्यक्रमबाट उक्त क्षेत्रमा रहेको रुख बिरुवा रेलिङ तोडफोड गरे बापत 40,000 र तीनकुने आइल्यान्ड तोडफोड गरे बापत 23,000 रुपैयाँ जरिवाना गराएको छ। यस्तै महानगरले बालकुमारी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले 1 लाख, जडीबुटी क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी गरेकोमा 1 लाख रुपैयाँ जरिवाना गराएको छ। तीनकुनेमा जथाभावी फोहोर मैला गरेकोमा 1 लाख रुपैयाँ जरिवाना तोकेको छ। सोही कार्यक्रमबाट महादेवस्थान कोटेश्वर क्षेत्रका सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेकोमा 1-1 लाख रुपैयाँ जरिवाना तोकेको छ। त्यसैगरी तीनकुनेमा भएको आगजनी नियन्त्रणमा खटिएको दमकल फुटाएकाले क्षतिपूर्ति बापत 1,30,000 रुपैयाँ जरिवाना गर्ने निर्णय पनि महानगरले गरेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। आन्दोलनका नाममा निजी सम्पत्तिमाथि हुने आक्रमणका घटना रोक्न के गर्नु पर्ला?
विद्यालय तहबाट नै कस्तो आन्दोलन गर्ने कस्तो आन्दोलन नगर्ने भन्ने शिक्षा दिएमा यस्ता अराजक गतिविधिहरू कम हुने सम्भावना रहेको छ।
नेतृत्वकर्ता जो हो उसले सुरुदेखि नै निगरानी गर्दै गलत मान्छेलाई आफ्नो जुलुसभित्र आफ्नो आन्दोलनभित्र प्रवेश गर्न रोक्न सक्नुपर्छ।
आन्दोलनको नाममा अरू व्यक्तिगत कसैको सम्पत्तिमाथि तोडफोड गर्ने त्यो उ गर्नेलाई सरकारले चाहिँ सख्त कारबाही गर्नु पर्यो।
आन्दोलनकारीले संयमता अपनाउनु पर्यो।
सरकारले कडा नियम लिएर पनि कुनै पनि व्यक्तिको सम्पत्ति तोडफोड गर्नलाई रोक्नुपर्छ।
आफ्नो कुरा राख्न पाइन्छ, तर यस्ता गर्ने व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्दछ।
कुनै एउटा प्रणालीसँग रिस उठ्यो भनेर व्यक्तिगत सम्पत्ति चाहिँ कसैको पनि नोक्सान गर्न हुँदैन।
त्यस्ता किसिमका अप्ठ्यारा ठाउँहरूमा अलर्ट गरेर अग्रिम रूपमा सुरक्षाकर्मी, सुरक्षा दस्तालाई त्यहाँ पुर्याउनु पर्थ्यो।
आन्दोलनकारी र सरकारबीच वार्ता गरे भने जनताको सम्पत्ति क्षति हुनेबाट रोकिन्छ।
आन्दोलनमा नगइकन शान्ति सम्झौता बसेर पनि काम गर्दा राम्रो हुन्छ, किनभने यो क्षति भइरहेछ, कहीँ न कहीँ हाम्रो जनताको नै क्षति भइरहेछ।
आन्दोलनकारीले पनि उसलाई बुझाएर गर्नु पर्यो, यो ठाउँमा आन्दोलन गर्नु पर्यो।
दोषी गर्ने मान्छेलाई कारबाही गर्नुपर्छ।
सम्पत्ति यो हाम्रो हो, यो हामी जनताले पनि बुझिदिने हो।
त्यो उपद्रव समूहलाई या त्यो जो व्यक्तिहरू हो तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने।
आन्दोलनरत पक्ष र राज्य पक्षले दुईटैले संवादको माध्यमबाट अगाडि बढ्ने।
सरकारले कानुनभन्दा बाहिर गएर त गर्न सक्दैन, कानुनभित्रैबाट जे जस्तो कारवाही गर्नुपर्ने हो त्यो चाहिँ समाधान हुनसक्छ र गर्नुपर्छ।
सीसीटीभी लगायतका प्रविधिहरूको प्रयोगबाट निगरानी बढाउनुपर्छ।
निजी सम्पत्ति क्षति गर्नेलाई सरकारबाट कारवाही हुनुपर्दछ।
संस्कारलाई चाहिँ अलिकति सिक्न पर्यो जस्तो लाग्छ त्यो आन्दोलनकारीहरूले पनि।
बन्द हडतालको कार्यक्रम थाहा पाएपछि सरकारी संयन्त्रलाई अलि मजबुत बनाउनुपर्छ।
राज्य संयन्त्र बलियो हुनु पर्यो र यो आन्दोलनकारीहरूले पनि एउटा कानुनको दायराभित्र रहेर आफ्ना कुराहरू राख्नु पर्यो।
राजावादी समूहको हिंसात्मक प्रदर्शनका क्रममा शुक्रबार दुईजनाले ज्यान गुमाए। एभी न्युज टेलिभिजनका पत्रकार सुरेश रजक प्रदर्शनकै सूचना नागरिक समक्ष पुर्याउने क्रममा जुटेकै बेला भएको आगजनीमा पर्दा जलेर मारिए। यस्तै प्रदर्शनमा सहभागी कृतिपुरका सबिन महर्जनको पनि प्रहरीको गोली लागेर मृत्यु भयो। को हुन् त प्रदर्शनमा ज्यान गुमाएका सुरेश रजक र सबिन महर्जन?
10 वर्षदेखि एभी न्युज टेलिभिजनमा कार्यरत सुरेश रजक क्यामेरा तथा भिडियो विभागका प्रमुख पनि थिए। तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शनको छायाङ्कन गर्न उहाँ कार्यालयबाट सहकर्मी पत्रकारसँग निस्कनुभयो। तिनकुने आइपुग्दा प्रदर्शनकारी र प्रहरीबीच झडप भइरहेको थियो। प्रदर्शनकारीलाई तोकिएको खुल्ला चौर अगाडिको व्यापारिक भवन ढुङ्गा प्रहारबाट छिया छिया भइसकेको थियो। छतबाट आन्दोलनका दृश्य खिच्न उहाँ भवनमा प्रवेश गर्नुभयो। प्रदर्शनकारी अझ हिंसात्मक बन्दै थिए। त्यही क्रममा भवनमा आगो लगाइयो। भुइँ तलामा आगो सल्केर हुरहुरी आगो लाग्दा उहाँ माथिल्लो तलामा काममै हुनुहुन्थ्यो। बाहिरबाट सिंगे भवन आगोमा जलेको देखिँदा भित्र रहेका सुरेशका बारेमा सोधी खोजी त भयो, तर उहाँ भवनमै हुनुहुन्थ्यो भन्ने बारे सुरक्षा निकायमा जानकारी पुगेन। धेरै बेरपछि आएको दमकललाई पनि प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गरेर टिक्न दिएन।
दमकल आइपुग्यो, अलिकति आगोको बलिसकेपछि दमकल आइपुग्यो। म दमकल सँगसँगै सेक्युरिटी पनि पछि पछि गइरहनु भएको थियो। त्यसको पछि पछि हामी लगायत अन्य सहकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू पनि गइरहेको थियौँ हामी। त्यो दमकललाई पनि ढुङ्गामुढा भएपछि त्यो हजुर उहाँहरू निस्किनु भयो।
सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा मास्क लगाएको एक व्यक्ति भर्याङबाट तल झरिरहेका देखिन्छन् भने सुरेश रहेको कोठाको ग्रिलमा बाहिरबाट तालचा लगाइएको देखिन्छ। भिडियो खिच्नेले को हो भनेर सोधेको र अर्को व्यक्तिले पत्रकार भनेर जवाफ दिएको सुनिन्छ, तर ती व्यक्तिहरू फर्कन्छन्। त्यस क्रममा भवनमा आगो लागिरहेको देखिन्छ, तर सुरेशलाई जोगाउने कसैले प्रयास गर्दैनन्। साँझ परेपछि भवनको आगो निभाउने क्रममा एउटा शव फेला परेपछि मात्रै थाहा भयो त्यो शव सुरेशको थियो। सुरेश चन्द्रागिरीमा श्रीमतीसँग बस्दै आउनु भएको थियो। शुक्रबारको प्रदर्शनका क्रममा आन्दोलनकारी सबिनको पनि मृत्यु भएको छ। कृतिपुरका 29 वर्षीय काठमाडौँदेखि हेटौडासम्म चल्ने गाडीका चालक पनि हुन्। उहाँकै कमाइले परिवारले गुजारा चलाउने गरेको थियो, तर सबिनको निधनपछि भने श्रीमती र छोरीको आर्थिक दायित्व अब कसले लिने भन्ने चिन्तामा परिवार छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्था राख्ने भएकाले उहाँ शुक्रबारको प्रदर्शनमा सहभागी हुनुभएको थियो। प्रदर्शन हिंसात्मक बन्दै गएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा उहाँलाई लागेको थियो। उहाँको शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक श्रेष्ठका परिवारले राज्यले उचित क्षतिपूर्ति नदिएसम्म शव नबुझ्ने अडान लिएको छ।
त्यही भएर राज्य पक्षले दिनुपर्ने चाहिँ उसलाई, उसको परिवारलाई, उसको बच्चा छ, सानो बच्चा छ, बुवा उसको अलिकति मानसिक स्थिति ठिक छैन, त्यो हिसाबले चाहिँ आर्थिक हिसाबले पनि अलिकति चाहिँ उसको धेरै चाहिँ फ्यामिलीमा टेवा थियो र उसको त्यो मृत्यु भइसकेपछि जति पनि राज्य पक्षले अब चाहिँ दिन मिल्ने र उसलाई चाहिँ त्यो घोषणा नभएसम्मलाई चाहिँ हामी अब यो लास चाहिँ हामी रिसिभ गर्दैनौँ।
पत्रकार सुरेश रजकको मृत्युको घटनामा दोषीलाई कारबाहीको माग गर्दै शनिबार देशभरका सञ्चार सम्बद्ध सङ्घ संस्थाले विरोध र्याली तथा सभा आयोजना गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा आज मनाइएको छ। प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन यो जात्रा मनाउने गरिन्छ। नेपाली सेनाले पनि टुडीखेलमा अश्वकलाको प्रदर्शन गर्दै घोडे जात्रा पर्व मनाएको छ।
Chaitra was originated to commemorate.
Nepali सेनाका घोडचरीहरूले काठमाडौँको टुँडिखेलमा अश्वकला लगायतका विभिन्न कला कौशल प्रदर्शन गरे। त्यस क्रममा घोडा जम्पदेखि युद्धकलाका साथै घरपालुवा जनावर, सामान ओसार प्रसार, कृषि, शिकार, यातायात, खेलकुद लगायतमा घोडाको प्रयोग सम्बन्धी कला कौशल प्रस्तुत गरेर घोडे जात्रा मनाइयो। कार्यक्रममा कुकुरहरूको समेत विभिन्न कला कौशल समेत प्रदर्शन गरिएको थियो।
Guard dogs are trained to attack threats, alert security personnel, encounter potential criminals or
घोडे जात्रा अवलोकन गर्न राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहायत प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे सहित मन्त्रीहरू पुग्नु भएको थियो। यसैगरी संवैधानिक निकायका प्रमुखहरू, विभिन्न कूटनीतिक निकायका प्रतिनिधिहरू पनि टुँडिखेल पुगेर घोडे जात्राको अवलोकन गर्नुभयो। जनविश्वास अनुसार प्राचीन कालमा गुरुमापा नामको राक्षसले सहरका बालबालिका खाने गरेको र त्यसबाट आतङ्कित भएका सहरवासीले उक्त राक्षसको वध गरे पनि त्यसको आत्मा टुँडिखेलको एउटा कुनाको रुखमुनि रहने किंवदन्ती छ। त्यही राक्षसको आत्मालाई घोडाको तापबाट दबाउन घोडा दौडाएर जात्रा मनाउने गरिएको बताइन्छ। हिन्दू पौराणिक कथाहरूमा समेत सेनाले घोडाको प्रयोग गरेको प्रसङ्ग छ। जात्राको अवसरमा काठमाडौँ उपत्यकाका नेवार समुदायले आफन्त बोलाएर उत्सव मनाउने परम्परा रहँदै आएको छ। ललितपुरको पाटन बालकुमारीमा पनि एक्लो घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
बजारमा तरकारीले उचित मूल्य नपाएको भन्दै व्यावसायिक तरकारी खेती गर्दै आएका धादिङका किसानले बजार लैजाने बेलाको बन्दा काटेर फालेका छन्। प्रति किलो 3 रुपैयाँमा पनि बन्दा बिक्री नभएपछि निराश बनेका किसानले सयौं रोपनी क्षेत्रफलमा लगाएको बन्दा काटेर फालेका हुन्। सङ्घीय राजधानी काठमाडौँलाई 33% तरकारी निर्यात गर्ने धादिङको गजुरीका मात्रै होइन, जिल्लाको अधिकांश स्थानका किसान बजार र मूल्य नपाएर समस्यामा छन्।
पृथ्वी राजमार्गको छेउमा धादिङको गजुरी नजिक त्रिशुली किनारमा जताततै काटेर फालिएका बन्दाका चाङ देखिन्छ। बजार नपाएपछि बन्दा काटेर धान रोप्ने तयारीमा छन् किसानहरू। 2 रोपनी आफ्नै खेत र 6 रोपनी अधिया गरेर बन्दा खेती गर्नुभएकी धादिङ गजुरीकी 74 वर्षीय गोमा श्रेष्ठ छिमेकी खेतका सबैले बन्दा फाँडेर फालिसक्दा अझै पनि आफूले उत्पादन गरेको बन्दा बजार पठाउन पाइन्छ कि भनेर कुरिरहनु भएको छ। वृद्ध श्रीमानको सहायतामा वर्षौंदेखि तरकारी खेती गर्दै आउनुभएकी गोमा बन्दा बजार पठाउन पाए मलको लगानी भए पनि उठाउने आशामा हुनुहुन्छ।
मलको पैसा उठ्थ्यो कहाँ कहाँ कता उठ्नु उठ्दैन बा।
अब यसलाई सार्नलाई एकै दिन 6 जना, एक दिन 5 जना, एक दिन 3 जना, मोलाले कहाँ गए? अब सबैको सिद्धियो, 2-5 रुपियाँले त बिक्ला कि भन्ने आश हो, आश मात्रै हो। के हो अब बिउ यस्तो भइसक्यो।
विगतको वर्षमा बन्दाबाट मात्र 2 लाखसम्म आम्दानी लिएका किसान यो पटक प्रति किलो 5 रुपैयाँमा पनि बन्दा बेच्न नसकेपछि खेतमा रहेको बन्दा काटेर फाल्न बाध्य छन्। आफ्नो परिश्रम बाहेक नै 60,000 खर्च भएको बताएका किसानले मुस्किलले 7,000 आम्दानी गरेको सुनाए। खेती गर्ने बेलामा न समयमा मल र बिउ पाइन्छ, न उत्पादन गरेको तरकारीले बजार नै, अनि कसरी पाउनु प्रतिफल? सरकार किसानका प्रति गम्भीर नबन्दा किसान सधैँ मर्कामा पर्ने गरेका छन्, किसानहरूको गुनासो छ।
यहाँबाट व्यापारीले लिएर जान्छ, 3 रुपियाँ 4 रुपियाँ हामीले बेच्नुपर्छ, गाडी भाडा नै हुँदैन भन्छ। 5 रुपियाँ गाडी भाडा लाग्छ। अब बोरा डोरी गर्दाखेरि 6 रुपियाँ, अब उनीहरूले नाफा खानु पर्ला। त्यो गर्दाखेरि अब उहाँ 4 रुपियाँ 5 रुपियाँ भनेपछि त किसानले यहाँ कति पाउने हो र, उनीहरू गाडी भाडा नै उठ्दैन। अनि त्यस कारणले गर्दाखेरि यसरी काटेर फाल्नु पऱ्यो।
सरकारले अब यसको मूल्य भाउ राखिदिए भए हुन्थ्यो हामी किसानलाई। अब बेच्नलाई पनि हामीले अब कोही चिने छैन, व्यापारीलाई लौ लैजाऊ भन्यो, व्यापारीले भाउ छैन भन्छन्, भाउ नभएरै होला गाडी भाडै उठ्दैन भन्छन्। अनि अब लैजाऊ नि त दुई चार पैसा जति आउँछ त्यहाँ मोल बिउको त उबर हुन्छ भन्दाखेरि लगेनन्, नलगेपछि फालिदिएको।
तरकारीले बजार नपाएपछि अहिले यस भेगका किसानले खेतमा लगाएको तरकारी मासेर चैते धान रोप्ने तयारी गरिरहेका छन्। बन्दा मात्र होइन, बजारको उचित व्यवस्थापन नहुँदा किसानले लगाएको अन्य तरकारीको पनि बजार छैन। नेपालमा हरेक वर्ष करिब 35 अर्ब रुपियाँ बराबरको हरियो तरकारी आयात गर्ने गरेको तथ्याङ्क छ। खुलेआम रूपमा ठूलो परिमाणमा तरकारी भित्रिँदा नेपाली किसानले उत्पादन गरेको तरकारीले बजार नपाएर बारीमा फ्याँक्नुपर्ने अवस्था आउँदा पनि आयात रोकी स्थानीय उत्पादनलाई बजार लैजाने कुरामा सरकारको ध्यान पुगेको छैन। हरेक वर्ष किसानहरू कृषि उपज उत्पादन गर्ने र बजार अभाव भएको भन्दै यसै गरी फाल्नुपर्ने, यो नियति कहिलेसम्म भोग्नुपर्ने? यसतर्फ सरकार कहिले संवेदनशील बन्ला? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, गजुरी, धादिङ।
बालीनालीमा रोग किरा लाग्ने बित्तिकै विषादी किन्न बजार दौडने किसानी परम्परा नै बनिसकेको छ। कृषि प्राविधिकहरू पनि किसानलाई कडा र घातक प्रकृतिका विषादी प्रयोग गर्न सल्लाह दिन्छन्। हाम्रै घर वरपर पाइने झारपात तथा जडीबुटीको प्रयोगबाट पनि बालीनाली र माटो जोगाउने सुरक्षित कीटनाशक तयार पार्न सकिन्छ भन्ने हेक्का कमै किसानलाई मात्रै छ। झापा चन्द्रगढीका भीम कुँवर भने एक दशक यता यस्तै जैविक विषादीको अनुसन्धानमा सक्रिय हुनुहुन्छ।
यो चाहिँ भीम कुँवरले बनाउनु भएको माइकोरिजा हो, जसले बोट बिरुवालाई चाहिने सम्पूर्ण खाद्य पदार्थ माटोबाट बिरुवासम्म ल्याइदिने काम गर्छ। यसलाई उहाँले हितजीवी नाम दिनुभएको छ। अनि यो चाहिँ कवच, सक्खर र पानी मिसाएर बनाइएको कवचको प्रयोगले बाली नालीका 70% किरा भगाउने कुँवरको दाबी छ। यो सँगै कुँवरले आफ्नै घरमा टाइकोडर्मा, एनपिके, खनिज मल जस्ता कीटनाशक र जैविक मलहरूबारे पनि अनुसन्धान गरिरहनु भएको छ। भारतीय कृषि वैज्ञानिक डाक्टर कृष्णचन्द्रको पाइला पछ्याउँदै यसको अनुसन्धानमा संलग्न कुँवर यी जैविक कीटनाशक बाली नाली र माटो जोगाउन प्रभावकारी साबित भएको दाबी गर्नुहुन्छ।
हामीले जैविक विषादी, वनस्पति विषादी त अहिले छ र अहिले पखालेर हामी उपज खान सक्छौँ भनेदेखि रासायनिक विषादीले त कमसेकम 10-12 दिन 15 दिनसम्म पर्खिनुपर्ने हुन्छ। त्यसमा पनि बालीलाई त्यसले असर गरिराखेको हुन्छ, उत्पादनमा असर गरिरहेछ, किरा त मार्छ तर बालीलाई कमजोर बनाउँछ। यसले चाहिँ के गर्छ भने बालीलाई टनिकको काम पनि गर्छ, यता चाहिँ वातावरण पनि जोगियो, मानव स्वास्थ्य पनि राम्रो भयो र उपज पनि अमृत जस्तो हुन्छ।
यी प्रविधि अपनाएर बनाइएको जैविक कीटनाशकको प्रयोग गरेर झापाका थुप्रै किसान लाभान्वित भइसकेका छन्। यसको प्रयोगले थोरै लगानीमा राम्रो उत्पादन लिन सकिने किसानको अनुभव छ।
आउँछ, उत्पादनमा वृद्धि हुन्छ भनेपछि त हाम्रो लागतमा कम आउने बित्तिकै मुनाफा त ज्यादा भयो, मुनाफा ज्यादा हुने बित्तिकै त आम्दानी पनि ज्यादा भयो।
सरकारले थोरै मात्र साथ दिएमा यो प्रविधिलाई देशैभर पुर्याउन सकिने कुँवर बताउनुहुन्छ।
हामीले प्रविधि जानेका छौँ, हामीले प्रविधिको विकास गरेका छौँ। यसलाई चाहिँ नि किसानहरूको बिचमा लगेर चाहिँ नि तालिमको व्यवस्था गरिदिने, 2 दिने तालिमको हरेक ठाउँमा 2 दिने तालिमको व्यवस्थामा सहजीकरण मात्रै गरिदिएदेखि मुलुक अर्ग्यानिक हुन्छ। हामीले विष सेवनको जुन परम्परा छ यसलाई हामी पुरै अन्त्य गर्न सक्छौँ।
विदेशबाट आयातित रासायनिक मलका नाममा वार्षिक अरबौं अनुदान बाँड्दै आएको सरकारले यस्ता जैविक प्रविधिको विस्तारमा भने चासो दिएको पाइँदैन। कोशी प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयका अधिकारी भने रासायनिक विषादी नियन्त्रण गरी प्राङ्गारिक खेती विस्तारमा प्रदेश सरकार अघि बढिसकेको दावी गर्छन्।
5 वर्षभित्र प्राङ्गारिकमा प्रदेशमा लैजाने गरी अहिले हामीले कार्यक्रम ल्याउँदैछौँ र हामीले भनेका छौँ कम्तीमा पनि एउटा चाहिँ यो प्राङ्गारिक पदार्थ सुधार परियोजना नै लागू गर्ने कुराहरूले हामीले काम गरेका छौँ।
किसानलाई घातक रासायनिक विषादीको विकल्प दिन अग्रसर बनेका कुँवर जस्ता अनुसन्धाताबाट राज्यले भरपूर लाभ लिन सक्छ। उहाँहरूलाई थोरै प्रोत्साहन दिँदा मानव र माटोको स्वास्थ्य जोगाउन सकिन्छ भने यो काममा सरकारले ढिलाइ गर्नु हुँदैन। हाम्रै वरपर पाइने जडीबुटीबाट यस्ता जैविक विषादीहरू बनाउन सकिँदो रहेछ। यसले मानव स्वास्थ्य मात्रै नभएर पर्यावरण र वातावरणलाई पनि जोगाउन सकिन्छ भने यसको प्रयोग किन नगर्ने? कान्तिपुर समाचारका लागि रमा दाहाल, चन्द्रगढी, झापा।
नेपाली भाषा, कला, संस्कृति जगेर्ना तथा प्रचार प्रसार गर्ने उद्देश्यले अस्ट्रेलियाको तास्मानिया राज्यमा नेपाल फेस्टिभलको आयोजना गरिएको छ। गैर आवासीय नेपाली संघ अस्ट्रेलिया तास्मानियाले आयोजना गरेको फेस्टिभल सांस्कृतिक परेडबाट सुरु भएको थियो। फेस्टिभलमा सहभागिताका लागि तास्मानियाको लन्सेन्स्टन, डेभोनपोर्ट तथा बर्नीबाट नेपालीहरू होबार्ट पुगेका थिए। फेस्टिभलको प्रमुख आकर्षण नेपाली परिकार थियो। फेस्टिभलमा तास्मानिया राज्यका मन्त्री तथा सांसदहरूको समेत उपस्थिति थियो। फेस्टिभललाई तास्मानिया राज्यका प्रिमियर जेरेमी रक्लिफले भिडियो सन्देश मार्फत शुभकामना दिँदै तास्मानियामा नेपालीहरूको जनसङ्ख्या तेस्रो ठूलो भएको भन्दै खुसी व्यक्त गर्नुभयो। यस्तै वातावरण मन्त्री मेडलिन वोग्लिभले नेपाली कला संस्कृतिको प्रशंसा गर्नुभयो। फेस्टिभलमा अस्ट्रेलियाका लागि नेपाली राजदूत चित्रलेखा यादवले नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध पुरानो भएको भन्दै अझै मजबुत बनाउनु पर्ने बताउनुभयो। संसद भवन अगाडि भएको फेस्टिभलमा समीक्षा अधिकारी तथा चर्चित स्थानीय ब्यान्डले सांस्कृतिक प्रस्तुति दिएका थिए। फेस्टिभलमा करिब 7000 जनाको सहभागिता रहेको गैर आवासीय नेपाली संघ तास्मानियाले जनाएको छ।
अर्थ र विकास। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहँदा बजेटका प्राथमिकता, भौगोलिक सन्तुलन र समानुपातिक वितरणको विषय फेरि बहसमा आएको छ। संसदीय समितिदेखि विभिन्न संघ संस्थाले यसै विषयमा बहस जारी राखेका छन्। राज्यको स्रोत साधनको आंकलन बिना हरेक वर्ष बजेटमा नयाँ आयोजना थपिने तर निर्माणाधीन आयोजना सम्पन्न हुन नसक्ने अवस्था रहेको भन्दै सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गरिरहेका छन्। नयाँ बजेटमा नागरिकसँग प्रत्यक्ष जोडिने आयोजनालाई प्राथमिकतामा राख्न र फजुल खर्च नियन्त्रण गर्न सांसदहरूले सुझाएका छन्।
झण्डै 5 वर्षअघि सुरु भएको काठमाडौँ उपत्यका जोड्ने मुख्य 7 राजमार्गको निर्माण अझै सकिएको छैन। पृथ्वी राजमार्ग अन्तर्गतको नागढुङ्गा मुगलिन सडक स्तरोन्नतिको काम अलपत्र छ। बीपी राजमार्ग, अरनिको राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ र हेटौडा कुलेखानी हुँदै काठमाडौँ आउने राजमार्गको अवस्था पनि उस्तै छ। चाहिए जति बजेट नहुँदा यी आयोजना सम्पन्न हुन सकेका छैनन्। सडकको दुर्घटनाले यात्रुलाई हैरानी त छँदैछ, दुर्घटनामा पनि नागरिकको अकालमा ज्यान जाने गरेको छ। संसदीय समितिमा अहिले यस विषयमा बहस हुँदै आएको छ।
तपाईँहरू रेकर्ड राख्नुहोस्, तपाईँहरूको विभागबाट वा पुलिससित लिनुहोस्, 900 करिब 1000 जना जतिको हातखुट्टा भाँचिसक्यो। अब त मैले के माग्नुपर्ने हो भने यातायात मन्त्रालयले उपचारको जिम्मा लिने कि धुलीखेल हस्पिटलले लिने कि स्वास्थ्य मन्त्रालयले लिने, यो त सोध्नुपर्ने भयो।
राष्ट्रिय गौरवका हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, कालीगण्डकी करिडोर जस्ता आयोजनामा बजेट अभावकै कारण पुरा हुन सकेका छैनन्। सयौं ठाउँमा बनाउने भनेका पुल वर्षौंदेखि निर्माणाधीन अवस्थामा छन्। तर सरकारले यस्ता आयोजनालाई प्राथमिकतामा राखेर सम्पन्न गराउनुको सट्टा प्रत्येक पालिकामा सेमिनार हल, भ्यू टावर, स्वागत गेट, शहीद स्मृति पार्क जस्ता संरचनामा स्रोत खर्च गर्दै आएको छ। यस्तो प्रवृत्ति रोक्न सांसदहरूले माग गरेका छन्।
बागमती सिँचाइ आयोजनामा अन्य ठाउँमा कहाँ खर्च नहुनेमा 1 अरब हालिन्छ, 2 अरब, 4 अरब हाल्छन्। त्यहाँ अहिले सुन्दैछु 25 करोड छ अरे।
25 करोडले तलब खाना नि कर्मचारीको नपुग्ने छ। कुलो कसरी बन्छ किसानको, कसरी किसानको खेतमा पानी पुग्छ, यस्तो ठाउँहरूमा बजेट विनियोजन गर्नु पर्यो। अनुत्पादन क्षेत्रमा बजेट विनियोजन गर्नु भएन।
सरकारले वार्षिक 3 खर्ब हाराहारीमा विकास बजेट छुट्याउने गरेको छ। चालु आर्थिक वर्षमा मात्र 7,713 आयोजनामा बजेट विनियोजन भएको छ। हरेक वर्ष नयाँ आयोजना थपिने क्रम छ, तर रकम नबढ्दा चालु आयोजना सक्न नै औसत 15 वर्षसम्म लाग्ने गरेको छ। त्यति मात्र नभएर बजेटको समानुपातिक वितरण पनि हुन नसकेको भन्दै सरकारको आलोचना हुने गरेको छ। यता राष्ट्रिय योजना आयोगका पदाधिकारीहरूले भने यस वर्षदेखि आयोजनाको प्राथमिकीकरण हुने भएकाले विगतका कमजोरी सुध्रिने बताउँदै आएका छन्।
रिप्रायोरिटाइजेसन गर्छौँ, किन भन्दा पैसा चाहिँ पहिलाभन्दा त 1-2% मात्रै बढेको छ, कतै घटेको छन् होइन। भनेपछि घटेकोलाई चाहिँ फेरि के कसलाई छोड्ने हो, किन छोड्ने हो, कुन परियोजनालाई राख्ने किन नराख्ने भन्ने कुरा त त्यहाँ फेरि एनालाइसिस गर्नु पऱ्यो नि, रिप्रायोरिटाइजेसन गर्नु पऱ्यो। त्यही तरिकाले जान्छ। त्यो केमा त भन्दा अगाडिदेखि आएका परियोजनामा अब नयाँ आउनेलाई पनि त प्रायोरिटाइजेसन गर्नु पऱ्यो नि त।
त्यसो त सरकारको मध्यकालीन खर्च संरचनाले आउँदो आर्थिक वर्षमा पनि पर्याप्त पैसा जुटाउन नसकिने आकलन गरिसकेको छ। आयोजना बैङ्कमा समावेश 18,000 भन्दा बढी आयोजनामध्ये कति राख्ने र कति कटौती हुने भन्ने अझै निश्चित छैन। तर सरकारले समयमै सम्पन्न गर्न सकिने र नागरिकले तत्काल लाभ लिन सक्ने आयोजनालाई प्राथमिकतामा नराखी कनिका छरे सरह बजेट विनियोजन गर्ने हो भने विकासको गति उही सुस्त हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद नियमित सञ्चालनको वातावरण बनाउन के गर्नु पर्ला? ए माग सम्बोधन गर्ने, बी विपक्षीले अडान छाड्ने र सी संवादबाट सहमति खोज्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए माग सम्बोधन गर्नेमा 32%, बी विपक्षीले अडान छाड्नेमा 18% र सी संवादबाट सहमति खोज्नेमा 50% मत प्राप्त भएको छ। अब आजको प्रश्न, पुरा नहुने आयोजनामा बजेट छुट्याउने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए मापदण्डको पालना, बी स्रोत सुनिश्चित र सी राजनीतिक दबावमा नपर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लबले लगातार दोस्रो पटक प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आज सम्पन्न फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै पुलिसले उपाधि रक्षा गरेको हो। पहिलो सिजन आर्मीसँग उपाधि साझा गरेको पुलिसले समग्रमा चौथो पटक पीएम कप जितेको हो। आर्मीले छैटौं पटक प्रतियोगिताको उपविजेतामा चित्त बुझायो। यसअघि भएका सबै 6 संस्करणको फाइनलमा पुगेको आर्मीले पहिलो संस्करणमा ट्रफी बाँड्नु बाहेक अन्य संस्करणको फाइनलमा हारको सामना गरेको छ। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा पुलिसले टस जितेर पहिला फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आर्मीले 43 ओभरमा अल आउट हुँदै 154 रनको योगफल तयार पारेको थियो। निकै खराब सुरुवात गरेको आर्मीले 25 रन जोड्दा सुरुवाती 5 विकेट गुमाइसकेको थियो। छैठौं विकेटका लागि कप्तान विनोद भण्डारी र बसिर अहमदले 72 रनको महत्त्वपूर्ण साझेदारी गरे। विनोद 29 रनमा आउट भए। नौौं विकेटका लागि बसिर र विवेक यादव बीच 36 रनको साझेदारी भयो। विवेक 11 रनमा बाहिरिए। बसिरले अभिजित रहँदै सर्वाधिक 86 रन जोडे। पुलिसका सागर ढकालले 3, कप्तान दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी र गुलसन झाले समान 1-1 विकेट लिए। 155 रनको सामान्य लक्ष्य पुलिसले 25 ओभर 5 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। पुलिसलाई च्याम्पियन बनाउन कुशल भुर्तेल र अमित श्रेष्ठले 77 रनको ओपनिङ साझेदारी गरे। अमित 39 रनमा आउट भए। कुशल भुर्तेलले सर्वाधिक 61 रन जोडे। गुलसन झा 9 र शङ्कर राणा 1 रनमा आउट भए। दिलीपनाथ 31 रनमा अभिजित रहे। आर्मीका लागि साहब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। लिग चरणमा शीर्ष 2 स्थानमा रहँदै आर्मी र पुलिस फाइनलमा प्रवेश गरेका थिए। लिग चरणमा आर्मीले पुलिसको 18 खेलको विजय यात्रामा पूर्णविराम लगाए पनि फाइनलमा सोही नतिजा दोहोर्याउन सकेन। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट बलर बनेपछि नेपाल पुलिस क्लबका बायाँ हाते स्पिनर ललित नारायण राजवंशीले 2वटा मोटरसाइकल जितेका छन्।
पीएम कपमा पुलिसलाई च्याम्पियन बनाउन ललितले शानदार बलिङ गरेका थिए। ललितले प्रतियोगिताका 10 खेलमा 41 विकेट लिएका थिए। 5 खेलमा 5 विकेट हल हात पारेका ललितले 2 खेलमा 4-4 विकेट लिएका थिए। उनी एकै सिजन सबैभन्दा बढी पटक 5 विकेट हल पूरा गर्ने बलर समेत बनेका छन्। साथै उनले एकै संस्करणको पीएम कपमा सर्वाधिक विकेट लिने खेलाडीको कीर्तिमान समेत आफ्नो नाममा गरे। उनले गत सिजन बागमती प्रदेशका सूर्य तामाङले बनाएको 30 विकेटको कीर्तिमान तोडेका हुन्। ललित प्रतियोगिताको इतिहासमै 100 विकेट पूरा गर्ने पहिलो बलर समेत बने। गण्डकी प्रदेशका अर्जुन कुमाल प्रतियोगिताको उत्कृष्ट ब्याटर घोषित भए। अर्जुनले प्रतियोगिताका 9 खेलमा एक शतकसहित 374 रन बनाएका थिए। अर्जुनले एउटा मोटरसाइकल प्राप्त गरे। 7औं संस्करणको फाइनलमा आर्मीलाई 6 विकेटले हराउँदै पुलिस च्याम्पियन बनेको थियो। प्रतियोगिताको उदयमान खेलाडी आर्मीका तीर्थराज दास घोषित भए। हङकङमा आयोजना हुने 4 देश सम्मिलित T20I सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले रोहित पौडेलको कप्तानीमा 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। शल्यक्रिया गरेका सन्दीप लामिछानेको स्वास्थ्यमा सुधार हुँदै गरेकाले टिममा अटाउन सकेनन् भने अनिल शाहले चोटका कारण सिरिज गुमाउनेछन्। क्यानले बन्द प्रशिक्षणमा किरण ठगुन्ना, दिपेन्द्र रावत, अर्जुन घरती र रूपेश सिंहलाई पहिलो पटक सहभागी गराउँदा लोकेश बम, नन्दन यादव, साहब आलम र विवेक यादवले पुनरागमन गरेका छन्। टिमको बन्द प्रशिक्षण बुधबारदेखि रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा हुनेछ। हङकङमा चैत 27 गतेदेखि सुरु हुने सिरिजमा घरेलु टोलीसहित नेपाल, कतार र कुवेत सहभागी छन्। गत फेब्रुअरीमा मोन्टी देसाईको विदाईपछि नयाँ मुख्य प्रशिक्षकको खोजी थालेको नेपाल क्रिकेट सङ्घ क्यानले अस्ट्रेलियाका पूर्व ब्याटर स्टुआर्ट ललाई 2 वर्षका लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। यसअघि अमेरिकी राष्ट्रिय टिमको मुख्य प्रशिक्षकको रूपमा उल्लेखनीय सफलता हात पारेका ल सामु नेपाली क्रिकेटलाई माथि उकास्ने चुनौती छ। फेब्रुअरी 1 मा क्यानले आधिकारिक रूपमा मोन्टी देसाईलाई विदा गर्दै उनलाई धन्यवाद दिन सामाजिक सञ्जालमा एउटा पोस्ट साझा गर्यो। त्यसपछि नयाँ प्रशिक्षकको खोजी थालेको क्यानले अस्ट्रेलियाका पूर्व ब्याटर स्टुअर्ट ललाई 2 वर्षका लागि जिम्मेवारी दिएको छ। 70 जनाले प्रशिक्षकका लागि आवेदन दिए पनि क्यानले ललाई जिम्मेवारी दिएको हो। चर्च बोइज युनाइटेड क्लबले 23औं संस्करणको तिलोत्तमा गोल्ड कप फुटबलको उपाधि जितेको छ। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा आज सम्पन्न फाइनल खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 2-0 गोलले पराजित गर्दै चर्च बोइज च्याम्पियन बनेको हो। A division league champion church बोइजलाई उपाधि दिलाउन रिचर्ड विल्सन र राज भूषालले 1-1 गोल गरे। रिचर्ड विल्सनले खेलको 19औं मिनेटमा गोल गर्दै चर्च बोइजलाई सुरुवाती अग्रता दिलाएका थिए। राजको कर्नरमा विल्सनले हेडर मार्फत गोल गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको चर्च बोइजले दोस्रो हाफमा पनि गोल थप्यो। 35औं मिनेटमा अमन लामाको फ्री किकलाई एपीएफका गोलकिपर विशाल गुरुङले बचाएका थिए, तर रिबाउन्डमा राजले गोल गरेका हुन्। उनले दोस्रो प्रयासमा 6 यार्ड बक्सबाट बललाई फिनिस गरेका थिए। उपाधिसँगै चर्च बोइजले 12,12,222 रुपैयाँ हात पारेको छ। एपीएफले भने 6,66,666 रुपैयाँमा चित्त बुझायो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।